धेरैजसो हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रो दूतावासहरू कि खाना बस्न लगायतको व्यवस्था सम्बन्धित एयरलाइन्सले नआत्तिन र परिवारहरूबाट जति पनि हामीलाई फोनहरू प्राप्त भएका छन् त्यसमा प्रयोग गरेर बाहिर जाने र आउने ठाउँ रहेको हुनाले यहाँहरूलाई त्यसमा पछिल्लो के छ होला भन्ने लागि नै राखेको होला। केही अघि महासभा प्रमुखजीबाट आइने पहिलो प्रेस ब्रिफिङमै हामीलाई जानकारी गराएका थियौँ र बाकुबाट फ्लाइट खोलेको बेलाबाट उहाँ अर्लिएस्ट पोसिबल फ्लाइट जति बेला खुल्छ त्यसमा उहाँ नेपाल आउनुहुन्छ, दुवैजना आउनुहुन्छ। र हस्, धन्यवाद।
सर, मेरो एउटा सबै कुरा लगभग कुरा प्रश्न पनि आइसक्यो।
गरेका छौँ भने कन्सुलर सेवा विभागमा हामी कहाँ आइराख्ने क्वेरिजहरू।
जना त सम्पर्कमा हुनुहुन्छ तर धेरैजसो हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रो दूतावासहरूको हाम्रो लागि खाना बस्न लगायतको व्यवस्था सम्बन्धित एयरलाइन्सले नआत्तिन र परिवारहरूबाट जति पनि हामीलाई फोनहरू प्राप्त भएका छन् त्यो बाटो प्रयोग गरेर बाहिर जाने र आउने ठाउँ रहेको हुनाले यहाँहरूलाई त्यसमा पछिल्लो के छ होला भन्ने लागि नै राखेको होला। केही अघि हामीले पहिलो प्रेस ब्रिफिङमै हामीलाई जानकारी गराएका थियौँ र बाकुबाट फ्लाइट खोलेको उहाँ अर्लिएस्ट पोसिबल फ्लाइट जति बेला खुल्छ त्यसमा उहाँ नेपाल आउनुहुन्छ, दुवैजना आउनुहुन्छ। हस्, धन्यवाद।
सर, मेरो एउटा सबै कुरा लगभग कुरा प्रश्न पनि आइसकेको छ। प्रश्न।
कि खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा नै सबैभन्दा प्रमुख विषय हो नेपालका लागि, हाम्रा लागि। हामीले पहिलो ब्रिफिङमा भनेका थियौँ उहाँहरूको सुरक्षा, उहाँहरूलाई घरभित्र रहन हामीले दिएको निर्देशन, अनुरोध अनि स्थानीय सरकारहरू, त्यहाँका स्थानीय निकायहरू, सम्बन्धित निकायहरूबाट जारी गरिएका सूचनाहरू, त्यो मार्गदर्शनहरू अक्षरशः पालना गर्न, अपडेटेड रहन, सुरक्षित रहन र सम्पर्कमा पनि रहन र केही समस्या भएको खण्डमा सम्पर्कमा आउन, सम्पर्क गर्न भन्ने खालको कुराहरू हामीले यहाँहरूलाई जानकारी गराइ नै सकेका छौँ। यसैबीच एकजना नेपाली युवाले ज्यान गुमाएको दुःखद खबर प्राप्त भइकन हामीले यहाँहरूलाई अवगत गराइसकेका छौँ। उक्त दुःखद खबर जिल्ला प्रशासन कार्यालयको समन्वयमा सम्बन्धित परिवारलाई गराइ पनि सकिएको छ। नेपाली राजदूतावास अबुधाबीबाट शव फिर्ता ल्याउने विषयमा आवश्यक कारवाही पनि अगाडि बढाइएको छ र अहिले उक्त क्षेत्रमा रहेका हाम्रा 10वटा नियोगहरूबाट सबैजना नेपालीहरू, अरू सबैजना नेपालीहरू सुरक्षित रहनुभएको र ट्रान्जिटमा भएका नेपालीहरू जति पनि ट्रान्जिटमा हुनुहुन्छ, दुबई एयरपोर्ट, सार्जा, इभन कुवेतमा पनि र अन्य ठाउँहरूमा भएका नेपालीहरू जुन ट्रान्जिटमा हुनुहुन्छ उहाँहरू समेत सुरक्षित रहनुभएको विषयमा हामीलाई अपडेट्सहरू प्राप्त भएका छन्। उक्त क्षेत्रमा रहेका हाम्रा 10वटै नियोगहरू त्यहाँ स्थित सम्बन्धित सरकारी निकाय, नेपाली समुदाय लगायतसँग नजिकको सम्पर्क र समन्वयमा रहेको नियोगहरूबाट त्यहाँ घटेका घटनाहरू, सरकारी निकायहरूबाट जारी सूचनाहरू, एडभाइजरी लगायत र नेपालीको अवस्था, समन्वय र पहल लगायतका विषयमा दैनिक रूपमा मन्त्रालयमा प्रतिवेदनहरू प्राप्त भइरहेको लगायतका विषयमा महाशाखा प्रमुखज्यूबाट विस्तृत रूपमा प्रस्तुति हुने नै छ। यति धेरै नेपालीको सुरक्षासँग जोडिएको यो स्केलको समस्याको उचित समाधानको लागि नेपाल सरकारले इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको बेहोरा यहाँहरूमा अवगत नै छ। परराष्ट्र सचिवज्यूको संयोजकत्वमा गठित उक्त टोलीमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहनुभएको छ। यस टोलीको गठनबाट यस विषयमा अझै प्रभावकारी काम गर्न सकिने अपेक्षा रहेको छ र यस विषयमा थप जानकारी पनि हाम्रो महाशाखा प्रमुखज्यूबाट प्रस्तुत हुने नै छ। म यस विषयमा थप बोल्न चाहिनँ। जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको समेत प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण सङ्कलन कार्य अति नै महत्त्वपूर्ण कार्य हो र यस विषयमा कन्सुलर सेवा विभागबाट आवश्यक अनलाइन फारमहरू विकास गर्ने लगायतका कामहरू भइरहेका छन्। यस विषयमा महानिर्देशकज्यूबाट प्रस्तुति हुने नै छ। अब यो विषयमा म थप यहाँ प्रस्तुत मेरो तर्फबाट प्रस्तुत नगरी इरानमा रहेका 6जना नेपालीहरू, 2जना बाटोमा, 6जना त्यहाँ, 2जना नेपाल आइपुगेको भन्ने हामीले भन्यौँ। त्यो 6जना किन त्यहाँ अहिलेसम्म भन्ने कुरा जुन उठाउनु भएको छ, हामी उहाँहरूसँग केही समय अगाडिसम्म सम्पर्कमै थियौँ, उहाँहरू सुरक्षित नै हुनुहुन्थ्यो। त्यति बेला पनि जब हामीले फेब्रुअरी 1 मा ट्राभल एडभाइजरी जारी गऱ्यौँ, इरानमा भएका नेपालीहरूलाई फर्कन आग्रह गऱ्यौँ र इरानको यात्रा नगर्न भन्यौँ र 13 फेब्रुअरीमा हामीले पुनः ट्राभल एडभाइजरी जारी गरेर अब त यहाँहरू त्यहाँ छोडेर हिँड्नुहोस् नै भन्यौँ। पर्सनली फोन सम्पर्क गरेर पनि उहाँहरूलाई भन्यौँ, तर यहाँले बुझि नै राख्नु भएको छ समग्र त्यो ठाउँको अवस्था, त्यहाँका मिडियाहरू, त्यहाँको सरकारले दिने जानकारी सबै कुरा उहाँहरूले बुझ्नुभयो र कुनै खालको अट्याक हुँदै छैन, कुनै खालको समस्यामा हामी पर्दै छैनौँ भन्ने खालको कुरा उहाँहरूले त्यो अनुसारको उहाँहरूको बुझाइरह्यो र हामी सुरक्षित छौँ, हाम्रो लागि चाहिँ कुनै समस्या छैन भन्ने खालको कुरो उहाँहरूबाट प्राप्त भयो र उहाँहरूलाई हामीले बलजफ्ती गर्ने कुरा पनि भएन। त्यसरी उहाँहरू 6 जना त्यहाँ रहनुभएको हो। Thank you. र 6 जना मध्येमा 2 जनाको फेरि अर्को मैले सम्झेँ भर्खरै, 6 जना मध्येमा 2 जनाको त्यहाँको रेसिडेन्सी कार्ड एक्सपायर भएको अवस्था र त्यसले गर्दा उहाँहरू चाहेर पनि आउन नसक्ने अवस्था थियो र त्यो रेसिडेन्सी कार्ड 18 मार्च अर्थात् आजको 15 दिन पछाडि मात्रै रिन्यू हुने गरी प्रोसेस हुँदै थियो। अब अहिलेको यो सङ्कटले त्यो लम्बिएला अथवा अझै बढी समय लाग्ला अथवा त्यहाँको अथोरिटिजहरूले यो अवस्था हेरेर छिटो गरिदिनु होला, त्यो छुट्टै कुरा भयो, तर यो खालको अवस्था थियो। अनि उक्त क्षेत्रमा रहनुभएका नेपालीहरू संयमित रहन, सजग रहन र सुरक्षित रहनका लागि हामीले फेरि पनि अनुरोध गर्दछौँ, जुन त्यो फलिङ डेब्रीको नजिकै गएर अथवा कुनै त्यस्तो संवेदनशील ठाउँमा बाहिर ननिस्कन भनेको ठाउँमा बाहिर निस्केर जोखिम मोलेर कन्टेन्ट क्रिएट गर्नु त्यो निकै जोखिमपूर्ण हुन्छ। यस्ता कुराहरू नगर्नलाई हामी आग्रह गर्दछौँ। सुरक्षित रहनलाई त्यहाँ जुन एडभाइजरीहरू जारी भएका छन्, जुन गाइडलाइन्सहरू जारी भएका छन्, त्यसको अक्षरशः पालना गर्नुपर्ने नै हुन्छ। उहाँहरूलाई नेपाली समुदाय, नेपाली राजदूतावास, सम्बन्धित निकायहरूसँग पनि सम्पर्कमा रहँदा र हामीले नेपाली दूतावास मार्फत पनि यस्ता खालका कसरी सुरक्षित रहने, सुरक्षाका लागि अवलम्बन गर्नुपर्ने जति पनि नियमहरू छन् त्यसको बारेमा जानकारीहरू प्रवाह गर्दै नै आएका छौँ। नेपाली राजदूतावास अबुधाबीबाट केही बेरमा एउटा सानो यही सम्बन्धी कार्यक्रम पनि हुँदैछ। यो लगायत विविध विषयहरू दुबई स्थित हाम्रो कन्सुलेट जनरलबाट पनि यो खालको कार्यक्रम आयोजना हुँदैछ। कतिपय भर्चुअली पनि कार्यक्रमहरू आयोजना हुँदैछन्। यिनै विषयहरू जानकारी गराउने र सुरक्षित रहने नै मुख्य ध्येय हो। र परिवार र नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नातिनु हुन र कुनै पनि नयाँ कुराहरू जति पनि आउँछन् हामीले तत्समयमा जानकारी प्रवाह गर्ने नै छौँ। अपडेटेड रहनुहुन र अफवाहहरूको पछाडि नलाग्नु हुन हामी मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। संवेदनशील अवस्था छ, घटनाहरू घटिरहेका छन्, अनपेक्षित घटनाहरू समेत घटिरहेका छन् र यस्तो बेलामा सूचना र जानकारीको प्रवाह अति नै महत्त्वपूर्ण हुने गर्दछ। तसर्थ हामीले यो दोस्रो ब्रिफिङ भयो र यस अगाडि पनि विभिन्न ब्रिफिङहरू र प्रेस रिलिजहरू, प्रेस वक्तव्यहरू, हाम्रो ट्विट लगायतहरू हाम्रो च्यानलहरूबाट यहाँहरूलाई निरन्तर जानकारी गराउने नै छौँ।
मैले हाम्रो प्रवक्ताज्यूबाट धेरै कुराहरू आइ नै सक्यो, छोटकरी संक्षिप्तमा मैले यसलाई अलिकति बुँदागत रूपमा महाशाखाको तर्फबाट केही विषयहरू राख्न चाहन्छु। यसमा खास गरी के छ भन्दाखेरि मध्यपूर्व, खास गरी पश्चिम एसिया क्षेत्र चाहिँ नेपाल र ती मुलुकसँगको द्विपक्षीय कूटनीतिक सम्बन्धका हिसाबले अत्यन्त महत्त्वपूर्ण रहिआएको छ र ती मुलुकहरूसँग नेपालको अत्यन्त मित्रवत, सुमधुर र घनीभूत सम्बन्ध कायम रहिआएको यहाँहरू सबैलाई विदितै छ र म यो कुरा पुनः जानकारी दोहोऱ्याउन चाहन्छु। ती मुलुकहरूका सरकारबाट अहिलेको पछिल्लो घटनाक्रमका सन्दर्भमा हाम्रा नागरिक र खास गरी हाम्रा मात्रै नभएर सम्पूर्ण विदेशी नागरिकहरूको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको अवस्था अहिले नेपाली दूतावासहरूबाट प्राप्त पछिल्लो प्रतिवेदनहरूबाट जानकारी हुन आएको छ। र खास गरी यो पछिल्लो घटनाक्रमका सन्दर्भमा परिस्थितिको निरन्तर फलोअप गर्ने, सरकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको महत्त्वपूर्ण प्रयोजनको लागि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/11/19 आजैको निर्णयअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ। उक्त समितिमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, अध्यागमन विभाग, कन्सुलर सेवा विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका प्रतिनिधिहरू रहने व्यवस्था रहेको छ। यस विषयमा सम्बन्धित निकायबाट प्रतिनिधि मनोनयन गरी पदेन बाहेक मनोनयन गरी पठाइदिन पत्राचार भइसकेको छ। साथै श्रीमान परराष्ट्र सचिवज्यूको निर्देशनअनुसार यस सम्बन्धमा निरन्तर र नियमित रूपमा कार्य सम्पादन पनि भइरहेको अवस्था छ। र अब यसपछि दोस्रो विषय चाहिँ मैले यहाँ हाइलाइट गर्न खोजेको पश्चिम एसियामा रहेका नेपाली नियोगहरू, खास गरी नेपाली 10वटा नियोगहरू, नेपाली राजदूतावास तेल अभिभ, नेपाली राजदूतावास दोहा, नेपाली राजदूतावास रियाद, नेपाली राजदूतावास अबुधाबी, मनामा, कुवैत, त्यसै गरी मस्कट, कायरो तथा त्यहाँ स्थित दुईवटा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईबाट नियमित रूपमा सिचुएसन एनालिसिस रिपोर्ट पठाइदिनको लागि पनि मन्त्रालयबाट निर्देशन गरिएको छ। त्यसरी पठाइएको निर्देशन बमोजिम आजका मितिमा केही जानकारीहरू प्राप्त हुन आएको छ। खास गरी मैले यो समग्रमा भन्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि इजरायलमा आज 10:45 बजेसम्म खासै त्यस्तो कुनै किसिमको चाहिँ आक्रमणको घटना नभएको, साइरन आगको आवाज नआएको अवस्था त्यहाँबाट रिपोर्ट भएको छ भनेदेखि नेपालीहरूको अवस्था हालसम्म सामान्य र सुरक्षित रहेको, यहाँका नेपालीहरू हाम्रो त्यहाँ रहेको नेपाली समुदाय मार्फत राजदूतावाससँग नियमित सम्पर्कमा रहनुभएको र आइडिएफ होम फ्रन्ट कमान्डले इजरायलमा सामाजिक जमघट, गैर आवश्यक कार्यस्थलमा गतिविधि र विद्यालयहरू बन्द गर्न प्रतिबन्ध लगाउने सुरक्षा गाइडलाइन विस्तार गरेर शनिबार 8 बजेसम्मलाई बढाएको अवस्थाको प्रतिवेदन भएको छ। त्यसैगरी हालसम्म तेल अभिभमा 2 जना र जेरुसलम नजिकको बेत सेमेस भन्ने ठाउँमा 9 जना गरेर इजरायलमा 11 जनाको मृत्यु भएको प्रतिवेदन प्राप्त भएको छ। त्यसैगरी दोहा, नेपाली राजदूतावास दोहाबाट पनि प्रतिवेदन प्राप्त भएको छ। त्यहाँ पनि नेपालीहरू सम्पूर्ण रूपमा हालसम्म सुरक्षित रहनुभएको र त्यहाँको हाम्रो नेपाली राजदूतावास दोहाले एउटा चाहिँ नि यो महत्त्वपूर्ण सूचना नम्बर 2 जारी गरेर चाहिँ नेपालीहरूलाई चाहिँ नि सचेत रहन आग्रह पनि गरेको छ। र त्यसै गरेर चाहिँ कतारको हवाई क्षेत्र अहिलेसम्म बन्द रहेको अवस्था छ भनेदेखि जहाँ जो नेपाली नागरिकहरू फ्लाइटमा गएर ट्रान्जिटमा रहनुभएको थियो उहाँहरूको लाई कतारमा बस्न होटलको व्यवस्था गरिएको छ र सम्बन्धित एयरलाइन्सहरूले उनीहरूको हेरचाह गरिरहेको जानकारी प्राप्त भएको छ। दूतावासहरू तीमध्ये केहीसँग नजिकको सम्पर्कमा रहेको पनि कतार स्थित दूतावासले जनाएको छ। इरानमा बसोबास गर्ने नेपाली नागरिकहरूमध्ये 6 जना पनि दूतावाससँग निरन्तर सम्पर्कमा रहेका छन् भनेदेखि उनीहरू इरानमा सुरक्षित रूपमा बसिरहेको जानकारी प्राप्त भएको छ। त्यसै गरेर रियादको अवस्था पनि त्यस्तै नै किसिमको छ। साउदी अरेबियाको पूर्वी क्षेत्रमा रहेको रास तनुरा रिफाइनरीमा ड्रोन आक्रमण भएको जानकारी रिपोर्ट प्राप्त भएको छ। सानो आगलागी भएको तर त्यसलाई छिटै नियन्त्रणमा लिएको थियो। साउदी अरेबियाले स्टेटमेन्ट जारी गरेर आक्रमणको निन्दा गरेको जानकारी प्राप्त भएको छ। त्यसैगरी रियादको डिप्लोमेटिक क्वार्टरमा रहेको अमेरिकी दूतावासमा दुईवटा ड्रोन खसेर त्यहाँ चाहिँ केही नोक्सान भएको जानकारी पनि नियोगले दिएको छ। र अर्को चाहिँ नि साउदी अरेबियाको सम्बन्धित निकायले हालसम्म यो विदेशी नागरिक लक्षित अथवा आफ्ना नागरिक लक्षित कुनै पनि किसिमको एडभाइजरीहरू त्यसरी जारी गरेको अवस्था छैन। जनजीवन सामान्य रहेको छ र साउदी अरेबियाको परराष्ट्र मन्त्रालयले दूतावासहरूलाई सर्कुलर जारी गरेर साउदीको छिमेकी देशहरूमा रहनुभएका आफ्ना नागरिकलाई साउदी अरेबिया I आफ्नो देश जानको लागि भिसा चाहिएमा सोका लागि अनुरोध गर्न सक्ने पनि जानकारी गराएको छ। र त्यसै सिलसिलामा हिमालयन एयरलाइन्सको क्र्यू मेम्बरहरू साउदीको लागि भिसाको लागि अप्लाई गर्नुभएको दोहाबाट उहाँहरूको लागि हाम्रो दूतावासले प्रयास गरिरहेको छ। अर्को चाहिँ नि आजैका मितिमा त्यहाँको परराष्ट्र मन्त्रालयले रियाद स्थित राजदूतहरूका लागि आयोजना गरेको इफ्तार कार्यक्रम एज it is छ, यसलाई चाहिँ पोस्टपोन गरिएको छैन, त्यो पनि जानकारी त्यहाँबाट प्राप्त भएको छ। अब अबुधाबीको कन्टेक्स्टमा चाहिँ युएले हिजो मात्रै 2 तारिखमा भर्चुअल माध्यमबाट कूटनीतिक ब्रिफिङ गरेको जानकारी प्राप्त भएको छ। र त्यसै गरी त्यहाँ चाहिँ नि त्यहाँको अवस्था हेर्दाखेरि आक्रमण निरन्तर रूपमा चलिरहेको छ र आक्रमण चाहिँ मिलिटरी इन्स्टलेसन भन्दा पनि बाहिर आवासीय क्षेत्रमा पनि भएको दूतावासले जानकारी पठाएको छ। र युएमा भएको आक्रमणमा परी नेपाली, पाकिस्तानी र बङ्गलादेशी गरी 3 जना नागरिकले ज्यान गुमाएको जानकारी प्राप्त भएको छ भने 58 जना घाइते भएका छन्। हाम्रो नेपाली नागरिक गोर्खा घर भई हाल युएमा मिडल इस्ट कम्पनीमा कार्यरत दिवस श्रेष्ठको निधन भएको कुरा त यसअघि नै प्रवक्ताज्यूबाट आइसकेकै छ। परिस्थिति सहज भए पश्चात प्राथमिकताका साथ निजको शव नेपाल फर्काउने कार्यमा दूतावासले सहजीकरण गर्ने नै छ। खास गरी यो ट्रान्जिटमा रहेका नेपालीहरूको र उनीहरूले मध्ये केही सम्पर्कमा पनि रहेका छन् भन्ने कुरा पनि दूतावासबाट प्राप्त भएको छ। सबैलाई यहाँकै सरकारको तर्फबाट होटलमा, त्यहाँकै सरकारबाट होटलमा राखिएको जानकारी त्यहाँबाट प्राप्त भएको छ। उहाँहरूलाई प्राथमिकतामा राखी तत्काल नेपाल फर्काउनु पर्ने भनिए तापनि त्यो फ्लाइटको उपलब्धता लगायत स्काई खुले नखुलेको यी सबै कुराले पनि त्यसलाई चाहिँ निर्धारण गर्छ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। र मनामाको हकमा मनामामा पनि निरन्तर रूपमा आक्रमण जारी छ भन्ने रिपोर्टमा उल्लेख भएको छ। र खास गरी यो अमेरिकी यो एयरबेसको मर्मत स्टेसन नजिकै जहाजमा खसेको भग्नावशेष, जहाजबाट खसेको भग्नावशेषमा एक एसियाली कामदारको मृत्यु भएको र उहाँ चाहिँ नेपाली नागरिक हुनु नभएको, गैर नेपाली नै हुनुभएको भन्ने त्यहाँबाट प्राप्त भएको छ। अरू सबै नागरिकहरू त्यहाँ नेपाली नागरिकहरू सुरक्षित हुनुहुन्छ। नेपाली दूतावासले समुदायका सदस्यहरूलाई सुरक्षा निर्देशिकाहरू पालना गर्न, राष्ट्रिय नागरिक प्लेटफर्महरूबाट अद्यावधिक जाँच गर्न, अप्रमाणित सामाजिक सञ्जाल पोस्टहरूबाट भ्रमित नहुन, सतर्क रहन, सम्पर्कमा रहन र आपतकालीन अवस्थामा 999मा डायल गरेर आपतकालीन सेवाहरूमा सम्पर्क गर्न आग्रह गर्दै एउटा सार्वजनिक चाहिँ एडभाइजरी पनि जारी गरेको छ। दुवै मुलुकहरू कुवेत र इराक दुवै मुलुकहरू चाहिँ यसबाट प्रभावित, अहिलेको घटनाबाट प्रभावित भएका छन्। कुवेतको अन्तर्राष्ट्रिय विमानस्थल, अमेरिकन मिलिट्री बेस, अमेरिकन एम्बेसीको प्रेमिसमा मिसाइल ड्रोनहरू खसेका छन्। त्यसैगरी कुवेत सरकारले अन्तर्राष्ट्रिय विमानस्थल र एयरबेस पनि बन्द गरेको अवस्था छ। इराकको कन्टेक्स्टमा पनि इराकको अमेरिकन मिलिट्री बेस नजिकै केही मिसाइल र ड्रोनहरू आक्रमण ड्रोनहरू खसेका छन्। र इराकले पनि यो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी अन्तर्राष्ट्रिय विमानस्थल र एयर स्पेस बन्द गरेको अवस्था छ। मिसाइल र ड्रोनलाई इन्टरसेप्ट गर्ने क्रममा यसका टुक्राहरूबाट खस्दा केही व्यक्तिहरू घाइते भएका छन्, त्यसमा नेपालीहरू नपरेको जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार कुवेतमा 2 जनाको मृत्यु भएको, एकजना कुवेती सेक्युरिटी पर्सनल र एकजना एक्सप्याक्ट गैर नेपाली हुनुहुन्छ उहाँ पनि, र 32 जना घाइते भएको जानकारी प्राप्त भएको छ। इराकको हकमा त्यहाँको स्थानीय सञ्चार माध्यमअनुसार 2 जनाको मृत्यु भएको छ र त्यसमा नेपाली पर्नु भएको छैन, नेपालीहरू सुरक्षित हुनुहुन्छ र 5 जना अरू गैर नेपाली नागरिक चाहिँ घाइते भएको अवस्था छ। अर्बिलको अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 150 जना नेपालीलाई कम्पनीले सो स्थानबाट इभ्याकुएट गरेर होटलमा राखेको अवस्था छ र दूतावासले नेपालीहरूलाई लक्षित गरेर एडभाइजरी जारी गरेको छ। स्थानीय सरकारले समेत सुरक्षा सम्बन्धी एडभाइजरीहरू 28 तारिकदेखि नै जारी गरिरहेको अवस्था छ। कुवेतमा सरकारी निकायले आफ्नो काम 30% मात्र जनशक्ति राखेर सञ्चालन गर्दै आएको पनि प्रतिवेदनमा उल्लेख छ।
दूतावासले नियमित सम्पर्क गर्नको लागि 24 our hotline र वाट्सएपको व्यवस्था गरेको छ। भनेदेखि कुवेतको ट्रान्जिट बनाएर आएका करिब 90 जना नेपालीहरूलाई सम्बन्धित एयरलाइन्सले होटलमा बस्ने व्यवस्था मिलाएको र उहाँहरूसँग नेपाली दूतावास निरन्तर सम्पर्कमा रहेको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। त्यसै गरी मस्कटको हकमा पनि मस्कटमा सोझै चाहिँ त्यो त्यति धेरै ठुलो प्रभाव परेको छैन यो घटनाको, तैपनि केही केही छिटपुट घटनाहरू भएको भन्ने जानकारी प्राप्त भएको छ। र ओमनको परराष्ट्र मन्त्रालयले यो विज्ञप्ति जारी गरेर जीसीसीमा रहनुभएका ओमानी नागरिकलाई सडक मार्फत ओमन फिर्ता ल्याउन सहजीकरण गर्ने जानकारी पनि प्रेषित गरेको छ। समग्रमा ओमनमा हालसम्म एकजना भारतीय नागरिकको मृत्यु र करिब 5 जना घाइते भएको जानकारी दूतावासले गराएको छ। राजदूतावासले विभिन्न माध्यमबाट नेपालीहरूलाई सचेत गराइरहेको छ, सावधानीपूर्वक रहन अनुरोध गरिरहेको छ। राजदूतावासका 5वटा मोबाइल नम्बरहरू सार्वजनिक गरेर आवश्यक सहजीकरणको लागि व्यवस्था गरिएको छ। ओमन तथा युएईबाट अलपत्र भएर सहजीकरणको लागि नेपाली नागरिकहरूबाट अनुरोध भएको खण्डमा अनुरोध भएकोले त्यसका लागि पनि आवश्यक पहल गरिराखेको छ दूतावासले। बाट प्राप्त जानकारी अनुसार जोर्डन र लेबनन का नेपाली राजदूतावास चाहिँ सहप्रमाणीकृत मुलुकहरू जोर्डन र लेबनन लाई प्रत्यक्ष रूपमा लक्षित नगरिएको भए पनि अन्यत्र चाहिँ आक्रमण लक्षित थियो भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। धेरैजसो उहाँ दूतावासको जानकारी अनुसार नेपाली नागरिकहरू हालसम्म सुरक्षित छन् लेबननमा र उत्तरी बेरुतमा धेरैजसो नेपालीहरू उत्तरी बेरुतमा केन्द्रित हुनुहुन्छ, जुन देशका अन्य भागहरूभन्दा, जुन उक्त मुलुकको अन्य भागहरूभन्दा अपेक्षाकृत रूपमा सुरक्षित रहेको पनि दूतावासले जानकारी दिएको छ। त्यसैगरी मार्च 2 मा लेबनान स्थित अमेरिकी दूतावासले मध्यपूर्व युद्ध लेबनानमा विस्तार भएपछि नागरिकहरूलाई तुरुन्तै लेबनान छोड्न जानकारी दिएको भने अरू मुलुकहरूमा पनि त्यो चाहिँ एडभाइजरी जारी भएको अवस्था छ। र जोर्डनको अवस्था हेर्दाखेरि सबैजना नेपालीहरू सुरक्षित हुनुहुन्छ। त्यहाँ करिब 3000 जना नेपालीहरू रहनुभएको छ। दूतावासले हालसम्म जोर्डनमा रहेका नागरिकहरूबाट कुनै पनि आपतकालीन सहयोगको लागि फोन प्राप्त गरेको छैन भन्ने पनि प्रतिवेदनमा उल्लेख भएको छ। त्यसैगरी जेद्दा हाम्रो चाहिँ हाम्रो इजिप्टबाटै प्राप्त जानकारी अनुसार जोर्डनको राजधानी अम्मान स्थित अमेरिकी दूतावासले सोमबार चाहिँ आफ्ना नागरिकहरूलाई अस्थायी रूपमा खाली गरेको छ दूतावासले भन्ने यहाँ जानकारी प्राप्त भएको छ। र जेद्दाको हकमा नेपाली महावाणिज्य दूतावास साउदी अरब जेद्दा बाट चाहिँ के भनेको छ भन्दाखेरि यो खास गरी यो हज र उम्रा गर्न जानुभएको नेपालीहरूको बारेमा 36 जना नेपालीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू त्यो आफ्नो पूजा आफ्नो चाहिँ प्रक्रिया सकेर फर्किने क्रममा हुँदाखेरि यो अलिकति स्ट्यान्डर्ड हुनुभएको अवस्था छ। नेपालको रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्लाबाट उम्राका लागि साउदी अरब आउनुभएका 36 जना नेपाली नागरिकहरूको मदिनाबाट शारजाह हुँदै काठमाडौँ फर्कने एयर अरेबियाको मार्च 3, 2026 को उडान रहेको जानकारी तीर्थयात्रीहरूमध्ये एकजनाले दिनुभएको र उक्त समूहबाट एकजना चाहिँ वाणिज्य दूतावासको सम्पर्कमै हुनुहुन्छ। मदिनाबाट पाकिस्तान र बङ्गलादेश उडान नियमित भइरहेको अवस्थामा ढाका हुँदै नेपाल फर्कन सकिने विकल्पमा नेपाल स्थित ट्राभल एजेन्सीहरूसँग चाहिँ कुरा गर्न हिजो सल्लाह पनि दिएको रहेछ दूतावासले। साथै उडान रद्द भएमा सम्बन्धित एजेन्सी मार्फत रिसेड्युल गर्न, रिफन्ड गर्न सकिने एयर अरेबियासँग पनि कुराकानी गरी त्यो किसिमको जानकारी प्राप्त भएको दूतावासले जानकारी, महावाणिज्य दूतावासले जानकारी गराएको छ। आज बिहान 10:35 बजे जुन त्यो उडान हुने भनेर भनिएको थियो, उडान रद्द भएको छ। उहाँहरूको नेपाल फर्कने प्रबन्ध नहुन्जेल खाना बस्नको प्रबन्धको लागि अनुरोध गर्नुभएकोमा उहाँहरूलाई चाहिँ त्यहाँ रहन्जेलको सम्मको लागि आवास र खाद्यान्नको प्रबन्ध गर्न पर्याप्त स्रोत महावाणिज्य दूतावासमा उपलब्ध छैन, त्यो पक्कै पनि छैन भन्ने कुरा उहाँहरूले लेख्नुभएको छ।
सम्बन्धित एयरलाइन्ससँग उडान व्यवस्थापनमा सहजीकरण गर्न, नेपाल फिर्ता नहुन्जेल सहयोगका लागि आवश्यकता अनुसार स्थानीय साउदी निकाय तथा नेपाली समुदायसँग समन्वय गर्न सकिने चाहिँ जानकारी नियोगले गराएको छ उहाँहरूलाई। त्यसै गरी दुबईले पनि नेपाली महावाणिज्य दूतावास दुबईले पनि आफ्नो प्रतिवेदन, छोटो प्रतिवेदन हामीलाई पठाएको छ। त्यहाँबाट प्राप्त प्रतिवेदन अनुसार एयर अरेबियाको 28 जना नेपालीहरू सम्पर्कमा हुनुहुन्छ, त्यहाँ ट्रान्जिटमा हुनुभएको, 2 जना अजमान होटलमा राखिएको हुनुहुन्छ, सबैजना काठमाडौँ आउने क्रममा रहेको हुनुहुन्छ। वाणिज्य दूतावास एयर अरेबियासँग सम्बन्धित एयरलाइन्ससँग निरन्तर सम्पर्कमा रहेको जानकारी प्राप्त भएको छ। त्यसै गरी फ्लाइ दुबईको रिपोर्ट अनुसार 80 जना विभिन्न गन्तव्यमा जानको लागि ट्रान्जिटमा रहेका नेपालीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई दुबईको होटलमा राखिएको छ र काठमाडौँतर्फ उडान गर्न सकिने नसकिने सम्बन्धमा वाणिज्य दूतावासले चाहिँ महावाणिज्य दूतावासले फ्लाइ दुबईसँग निरन्तर सम्पर्क र समन्वय गरिरहेको छ। युएईको रक्षा मन्त्रालयबाट त्यहाँ रहेका नेपाली विदेशी नागरिक सम्पूर्ण नागरिकहरूलाई सतर्क रहन, घरभित्र रहन, आवश्यक पर्दा मात्र बाहिर निस्कन भनेर चाहिँ एउटा सुझाव जारी गरेको अवस्था जानकारी पनि त्यहाँबाट प्राप्त भएको छ। त्यही अनुसार सोही बमोजिम चाहिँ नेपाली महावाणिज्य दूतावासले पनि नेपालीहरूलाई एडभाइजरी जारी गरेको छ। दूतावास महावाणिज्य दूतावासको सञ्चार लाइनहरू, हटलाइनहरू मानिसहरूका लागि चाहिँ सबै जो नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि खुला गरिएको छ। धेरैजसो प्रश्नहरू चाहिँ कस्तो भने अब अलिकति त्रास भएको, अलिकति उडान चाहिँ सञ्चालन कहिले के कसो हुने हो भन्ने किसिमका तीसँग रिलेटेड नै भएको नियोगले जनाएको छ। र वाणिज्य दूतावासले चाहिँ नेपाली नागरिकहरूलाई शान्त रहन र नआत्तिन सल्लाह सुझाव दिएको अवस्था छ। र आवत जावतको सन्दर्भमा कुरा गर्दाखेरि ट्रान्जिटमा अड्किएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्राथमिकतामा राखेरै नियोगले काम गरिरहेको छ। उनीहरूलाई चाहिँ नि जो त्यहाँ ट्रान्जिटमा चाहिँ स्टक हुनुभएको छ उहाँहरूलाई चाहिँ विभिन्न एयरलाइन्सहरूले होटलमा राख्ने व्यवस्था गरेको सन्दर्भमा उहाँहरूको लागि आवश्यक समन्वय गर्ने कार्य पनि नियोगले गरिरहेको भनेर प्रतिवेदनमा उल्लेख भएको छ। र मैले यस सन्दर्भमा यति नै कुरा राख्ने अनुमति चाहन्छु। गरेको यो पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्लो घटनाक्रम सम्बन्धी ब्रिफिङ, दोस्रो ब्रिफिङमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब पुनः हार्दिक स्वागत छ। मैले हाम्रो प्रवक्ताज्यूबाट धेरै कुराहरू आइ नै सक्यो, छोटकरी संक्षिप्तमा मैले यसलाई अलिकति बुँदागत रूपमा महाशाखाको तर्फबाट केही विषयहरू राख्न चाहन्छु। यसमा खास गरी के छ भन्दाखेरि मध्यपूर्व, खास गरी पश्चिम एसिया क्षेत्र चाहिँ नेपाल र ती मुलुकसँगको द्विपक्षीय कूटनीतिक सम्बन्धका हिसाबले अत्यन्त महत्त्वपूर्ण रहिआएको छ र ती मुलुकहरूसँग नेपालको अत्यन्त मित्रवत, सुमधुर र घनीभूत सम्बन्ध कायम रहिआएको यहाँहरू सबैलाई विदितै छ र म यो कुरा पुनः जानकारी दोहोऱ्याउन चाहन्छु। ती मुलुकहरूका सरकारबाट अहिलेको पछिल्लो घटनाक्रमका सन्दर्भमा हाम्रा नागरिक र खास गरी हाम्रा मात्रै नभएर सम्पूर्ण विदेशी नागरिकहरूको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको अवस्था अहिले नेपाली दूतावासहरूबाट प्राप्त पछिल्लो प्रतिवेदनहरूबाट जानकारी हुन आएको छ। र खास गरी यो पछिल्लो घटनाक्रमका सन्दर्भमा परिस्थितिको निरन्तर फलोअप गर्ने, सरकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको महत्त्वपूर्ण प्रयोजनको लागि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/11/19 आजैको निर्णयअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ। उक्त समितिमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, अध्यागमन विभाग, कन्सुलर सेवा विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका प्रतिनिधिहरू रहने व्यवस्था रहेको छ। यस विषयमा सम्बन्धित निकायबाट प्रतिनिधि मनोनयन गरी पदेन बाहेक मनोनयन गरी पठाइदिन पत्राचार भइसकेको छ।
साथै श्रीमान परराष्ट्र सचिवज्यूको निर्देशनअनुसार यस सम्बन्धमा निरन्तर र नियमित रूपमा कार्य सम्पादन पनि भइरहेको अवस्था छ। र अब यसपछि दोस्रो विषय चाहिँ मैले यहाँ हाइलाइट गर्न खोजेको पश्चिम एसियामा रहेका नेपाली नियोगहरू, खास गरी नेपाली 10वटा नियोगहरू, नेपाली राजदूतावास तेल अभिभ, नेपाली राजदूतावास दोहा, नेपाली राजदूतावास रियाद, नेपाली राजदूतावास अबुधाबी, मनामा, कुवैत, त्यसै गरी मस्कट, कायरो तथा त्यहाँ स्थित दुईवटा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईबाट नियमित रूपमा सिचुएसन एनालिसिस रिपोर्ट पठाइदिनको लागि पनि मन्त्रालयबाट निर्देशन गरिएको छ। त्यसरी पठाइएको निर्देशन बमोजिम आजका मितिमा केही जानकारीहरू प्राप्त हुन आएको छ। खास गरी मैले यो समग्रमा भन्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि इजरायलमा आज 10:45 बजेसम्म खासै त्यस्तो कुनै किसिमको चाहिँ आक्रमणको घटना नभएको, साइरन आगको आवाज नआएको अवस्था त्यहाँबाट रिपोर्ट भएको छ भनेदेखि नेपालीहरूको अवस्था हालसम्म सामान्य र सुरक्षित रहेको, यहाँका नेपालीहरू हाम्रो त्यहाँ रहेको नेपाली समुदाय मार्फत राजदूतावाससँग नियमित सम्पर्कमा रहनुभएको र आइडिएफ होम फ्रन्ट कमान्डले इजरायलमा सामाजिक जमघट, गैर आवश्यक कार्यस्थलमा गतिविधि र विद्यालयहरू बन्द गर्न प्रतिबन्ध लगाउने सुरक्षा गाइडलाइन विस्तार गरेर शनिबार 8 बजेसम्मलाई बढाएको अवस्थाको प्रतिवेदन भएको छ। त्यसैगरी हालसम्म तेल अभिभमा 2 जना र जेरुसलम नजिकको बेत सेमेस भन्ने ठाउँमा 9 जना गरेर इजरायलमा 11 जनाको मृत्यु भएको प्रतिवेदन प्राप्त भएको छ। त्यसैगरी दोहा, नेपाली राजदूतावास दोहाबाट पनि प्रतिवेदन प्राप्त भएको छ। त्यहाँ पनि नेपालीहरू सम्पूर्ण रूपमा हालसम्म सुरक्षित रहनुभएको र त्यहाँको हाम्रो नेपाली राजदूतावास दोहाले एउटा चाहिँ नि यो महत्त्वपूर्ण सूचना नम्बर 2 जारी गरेर चाहिँ नेपालीहरूलाई चाहिँ नि सचेत रहन आग्रह पनि गरेको छ। र त्यसै गरेर चाहिँ कतारको हवाई क्षेत्र अहिलेसम्म बन्द रहेको अवस्था छ भनेदेखि जहाँ जो नेपाली नागरिकहरू फ्लाइटमा गएर ट्रान्जिटमा रहनुभएको थियो उहाँहरूको लाई कतारमा बस्न होटलको व्यवस्था गरिएको छ र सम्बन्धित एयरलाइन्सहरूले उनीहरूको हेरचाह गरिरहेको जानकारी प्राप्त भएको छ। दूतावासहरू तीमध्ये केहीसँग नजिकको सम्पर्कमा रहेको पनि कतार स्थित दूतावासले जनाएको छ। इरानमा बसोबास गर्ने नेपाली नागरिकहरूमध्ये 6 जना पनि दूतावाससँग निरन्तर सम्पर्कमा रहेका छन् भनेदेखि उनीहरू इरानमा सुरक्षित रूपमा बसिरहेको जानकारी प्राप्त भएको छ। त्यसै गरेर रियादको अवस्था पनि त्यस्तै नै किसिमको छ। साउदी अरेबियाको पूर्वी क्षेत्रमा रहेको रास तनुरा रिफाइनरीमा ड्रोन आक्रमण भएको जानकारी रिपोर्ट प्राप्त भएको छ। सानो आगलागी भएको तर त्यसलाई छिटै नियन्त्रणमा लिएको थियो। साउदी अरेबियाले स्टेटमेन्ट जारी गरेर आक्रमणको निन्दा गरेको जानकारी प्राप्त भएको छ। त्यसैगरी रियादको डिप्लोमेटिक क्वार्टरमा रहेको अमेरिकी दूतावासमा दुईवटा ड्रोन खसेर त्यहाँ चाहिँ केही नोक्सान भएको जानकारी पनि नियोगले दिएको छ। र अर्को चाहिँ नि साउदी अरेबियाको सम्बन्धित निकायले हालसम्म यो विदेशी नागरिक लक्षित अथवा आफ्ना नागरिक लक्षित कुनै पनि किसिमको एडभाइजरीहरू त्यसरी जारी गरेको अवस्था छैन। जनजीवन सामान्य रहेको छ र साउदी अरेबियाको परराष्ट्र मन्त्रालयले दूतावासहरूलाई सर्कुलर जारी गरेर साउदीको छिमेकी देशहरूमा रहनुभएका आफ्ना नागरिकलाई साउदी अरेबिया I आफ्नो देश जानको लागि भिसा चाहिएमा सोका लागि अनुरोध गर्न सक्ने पनि जानकारी गराएको छ। र त्यसै सिलसिलामा हिमालयन एयरलाइन्सको क्र्यू मेम्बरहरू साउदीको लागि भिसाको लागि अप्लाई गर्नुभएको दोहाबाट उहाँहरूको लागि हाम्रो दूतावासले प्रयास गरिरहेको छ। अर्को चाहिँ नि आजैका मितिमा त्यहाँको परराष्ट्र मन्त्रालयले रियाद स्थित राजदूतहरूका लागि आयोजना गरेको इफ्तार कार्यक्रम एज it is छ, यसलाई चाहिँ पोस्टपोन गरिएको छैन, त्यो पनि जानकारी त्यहाँबाट प्राप्त भएको छ। अब अबुधाबीको कन्टेक्स्टमा चाहिँ युएईले हिजो मात्रै 2 तारिकमा भर्चुअल माध्यमबाट कूटनीतिक ब्रिफिङ गरेको जानकारी प्राप्त भएको छ। र त्यसै गरी त्यहाँ चाहिँ नि त्यहाँको अवस्था हेर्दाखेरि आक्रमण निरन्तर रूपमा चलिरहेको छ र आक्रमण चाहिँ मिलिटरी इन्स्टलेसन भन्दा पनि बाहिर आवासीय क्षेत्रमा पनि भएको दूतावासले जानकारी पठाएको छ। र युएईमा भएको आक्रमणमा परि नेपाली, पाकिस्तानी र बङ्गलादेशी गरी 3 जना नागरिकले ज्यान गुमाएको जानकारी प्राप्त भएको छ भने 58 जना घाइते भएका छन्। हाम्रो नेपाली नागरिक गोर्खा घर भई हाल युएईमा मिडल इस्ट कम्पनीमा कार्यरत दिवस श्रेष्ठको निधन भएको कुरा त यसअघि नै प्रवक्ताज्यूबाट आइसकेकै छ। परिस्थिति सहज भए पश्चात प्राथमिकताका साथ निजको शव नेपाल फर्काउने कार्यमा दूतावासले सहजीकरण गर्ने नै छ। खास गरी यो ट्रान्जिटमा रहेका नेपालीहरूको र उनीहरूले मध्ये केही सम्पर्कमा पनि रहेका छन् भन्ने कुरा पनि दूतावासबाट प्राप्त भएको छ। सबैलाई यहाँकै सरकारको तर्फबाट होटलमा, त्यहाँकै सरकारबाट होटलमा राखिएको जानकारी त्यहाँबाट प्राप्त भएको छ। उहाँहरूलाई प्राथमिकतामा राखी तत्काल नेपाल फर्काउनु पर्ने भनिए तापनि त्यो फ्लाइटको उपलब्धता लगायत स्काई खुले नखुलेको यी सबै कुराले पनि त्यसलाई चाहिँ निर्धारण गर्छ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। र मनामाको हकमा मनामामा पनि निरन्तर रूपमा आक्रमण जारी छ भन्ने रिपोर्टमा उल्लेख भएको छ। र खास गरी यो अमेरिकी यो एयरबेसको मर्मत स्टेसन नजिकै जहाजमा खसेको भग्नावशेष, जहाजबाट खसेको भग्नावशेषमा एक एसियाली कामदारको मृत्यु भएको र उहाँ चाहिँ नेपाली नागरिक हुनु नभएको, गैर नेपाली नै हुनुभएको भन्ने त्यहाँबाट प्राप्त भएको छ। अरू सबै नागरिकहरू त्यहाँ नेपाली नागरिकहरू सुरक्षित हुनुहुन्छ। नेपाली दूतावासले समुदायका सदस्यहरूलाई सुरक्षा निर्देशिकाहरू पालना गर्न, राष्ट्रिय नागरिक प्लेटफर्महरूबाट अद्यावधिक जाँच गर्न, अप्रमाणित सामाजिक सञ्जाल पोस्टहरूबाट भ्रमित नहुन, सतर्क रहन, सम्पर्कमा रहन र आपतकालीन अवस्थामा 999मा डायल गरेर आपतकालीन सेवाहरूमा सम्पर्क गर्न आग्रह गर्दै एउटा सार्वजनिक चाहिँ एडभाइजरी पनि जारी गरेको छ। जोर्डन र लेबनन का नेपाली राजदूतावास चाहिँ सहप्रमाणीकृत मुलुकहरू जोर्डन र लेबनन लाई प्रत्यक्ष रूपमा लक्षित नगरिएको भए पनि अन्यत्र चाहिँ आक्रमण लक्षित थियो भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। धेरैजसो उहाँ दूतावासको जानकारी अनुसार नेपाली नागरिकहरू हालसम्म सुरक्षित छन् लेबननमा र उत्तरी बेरुतमा धेरैजसो नेपालीहरू उत्तरी बेरुतमा केन्द्रित हुनुहुन्छ, जुन देशका अन्य भागहरूभन्दा, जुन उक्त मुलुकको अन्य भागहरूभन्दा अपेक्षाकृत रूपमा सुरक्षित रहेको पनि दूतावासले जानकारी दिएको छ। त्यसैगरी मार्च 2 मा लेबनान स्थित अमेरिकी दूतावासले मध्यपूर्व युद्ध लेबनानमा विस्तार भएपछि नागरिकहरूलाई तुरुन्तै लेबनान छोड्न जानकारी दिएको भने अरू मुलुकहरूमा पनि त्यो चाहिँ एडभाइजरी जारी भएको अवस्था छ। र जोर्डनको अवस्था हेर्दाखेरि सबैजना नेपालीहरू सुरक्षित हुनुहुन्छ। त्यहाँ करिब 3000 जना नेपालीहरू रहनुभएको छ। दूतावासले हालसम्म जोर्डनमा रहेका नागरिकहरूबाट कुनै पनि आपतकालीन सहयोगको लागि फोन प्राप्त गरेको छैन भन्ने पनि प्रतिवेदनमा उल्लेख भएको छ। त्यसैगरी जेद्दा हाम्रो चाहिँ हाम्रो इजिप्टबाटै प्राप्त जानकारी अनुसार जोर्डनको राजधानी अम्मान स्थित अमेरिकी दूतावासले सोमबार चाहिँ आफ्ना नागरिकहरूलाई अस्थायी रूपमा खाली गरेको छ दूतावासले भन्ने यहाँ जानकारी प्राप्त भएको छ। र जेद्दाको हकमा नेपाली महावाणिज्य दूतावास साउदी अरब जेद्दा बाट चाहिँ के भनेको छ भन्दाखेरि यो खास गरी यो हज र उम्रा गर्न जानुभएको नेपालीहरूको बारेमा 36 जना नेपालीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू त्यो आफ्नो पूजा आफ्नो चाहिँ प्रक्रिया सकेर फर्किने क्रममा हुँदाखेरि यो अलिकति स्ट्रान्डेड हुनुभएको अवस्था छ। नेपालको रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्लाबाट उम्राका लागि साउदी अरब आउनुभएका 36 जना नेपाली नागरिकहरूको मदिनाबाट सारजा हुँदै काठमाडौँ फर्कने एयर अरेबियाको मार्च 3, 2026 को उडान रहेको जानकारी तीर्थयात्रीहरूमध्ये एकजनाले दिनुभएको र उक्त समूहबाट एकजना चाहिँ वाणिज्य दूतावासको सम्पर्कमै हुनुहुन्छ। मदिनाबाट पाकिस्तान र बङ्गलादेश उडान नियमित भइरहेको अवस्थामा ढाका हुँदै नेपाल फर्कन सकिने विकल्पमा नेपाल स्थित ट्राभल एजेन्सीहरूसँग चाहिँ कुरा गर्न हिजो सल्लाह पनि दिएको रहेछ दूतावासले। साथै उडान रद्द भएमा सम्बन्धित एजेन्सी मार्फत रिसेड्युल गर्न, रिफन्ड गर्न सकिने एयर अरेबियासँग पनि कुराकानी गर्न गरी त्यो किसिमको जानकारी प्राप्त भएको दूतावासले जानकारी, महावाणिज्य दूतावासले जानकारी गराएको छ।
आज बिहान 10:35 बजे जुन त्यो उडान हुने भनेर भनिएको थियो, उडान रद्द भएको छ। उहाँहरूको नेपाल फर्कने प्रबन्ध नहुन्जेल खाना बस्नको प्रबन्धको लागि अनुरोध गर्नुभएकोमा उहाँहरूलाई चाहिँ त्यहाँ रहन्जेलको सम्मको लागि आवास र खाद्यान्नको प्रबन्ध गर्न पर्याप्त स्रोत महावाणिज्य दूतावासमा उपलब्ध छैन, त्यो पक्कै पनि छैन भन्ने कुरा उहाँहरूले लेख्नुभएको छ। सम्बन्धित एयरलाइन्ससँग उडान व्यवस्थापनमा सहजीकरण गर्न नेपाल फिर्ता नहुन्जेल सहयोगका लागि आवश्यकता अनुसार स्थानीय साउदी निकाय तथा नेपाली समुदायसँग समन्वय गर्न सकिने चाहिँ जानकारी नियोगले गराएको छ उहाँहरूलाई। त्यसै गरी दुबईले पनि नेपाली महावाणिज्य दूतावास दुबईले पनि आफ्नो प्रतिवेदन, छोटो प्रतिवेदन हामीलाई पठाएको छ। त्यहाँबाट प्राप्त प्रतिवेदन अनुसार एयर अरेबियाको 28जना नेपालीहरू सम्पर्कमा हुनुहुन्छ, त्यहाँ ट्रान्जिटमा हुनुभएको, 2जना अजमान होटलमा राखिएको हुनुहुन्छ, सबैजना काठमाडौँ आउने क्रममा रहेको हुनुहुन्छ। वाणिज्य दूतावास एयर अरेबियासँग सम्बन्धित एयरलाइन्ससँग निरन्तर सम्पर्कमा रहेको जानकारी प्राप्त भएको छ। त्यसै गरी फ्लाइ दुबईको रिपोर्ट अनुसार 80जना विभिन्न गन्तव्यमा जानको लागि ट्रान्जिटमा रहेका नेपालीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई दुबईको होटलमा राखिएको छ र काठमाडौँतर्फ उडान गर्न सकिने नसकिने सम्बन्धमा वाणिज्य दूतावासले चाहिँ महावाणिज्य दूतावासले फ्लाइ दुबईसँग निरन्तर सम्पर्क र समन्वय गरिरहेको छ। युएईको रक्षा मन्त्रालयबाट त्यहाँ रहेका नेपाली विदेशी नागरिक सम्पूर्ण नागरिकहरूलाई सतर्क रहन, घरभित्र रहन, आवश्यक पर्दा मात्र बाहिर निस्कन भनेर चाहिँ एउटा सुझाव जारी गरेको अवस्था जानकारी पनि त्यहाँबाट प्राप्त भएको छ। त्यही अनुसार सोही बमोजिम चाहिँ नेपाली महावाणिज्य दूतावासले पनि नेपालीहरूलाई एडभाइजरी जारी गरेको छ। दूतावास महावाणिज्य दूतावासको सञ्चार लाइनहरू, हटलाइनहरू मानिसहरूका लागि चाहिँ सबै जो नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि खुला गरिएको छ। धेरैजसो प्रश्नहरू चाहिँ कस्तो भने अब अलिकति त्रास भएको, अलिकति उडान चाहिँ सञ्चालन कहिले के कसो हुने हो भन्ने किसिमका तीसँग रिलेटेड नै भएको नियोगले जनाएको छ। र वाणिज्य दूतावासले चाहिँ नेपाली नागरिकहरूलाई शान्त रहन र नआत्तिन सल्लाह सुझाव दिएको अवस्था छ। र आवत जावतको सन्दर्भमा कुरा गर्दाखेरि ट्रान्जिटमा अड्किएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्राथमिकतामा राखेरै नियोगले काम गरिरहेको छ। उनीहरूलाई चाहिँ नि जो त्यहाँ ट्रान्जिटमा चाहिँ स्टक हुनुभएको छ उहाँहरूलाई चाहिँ विभिन्न एयरलाइन्सहरूले होटलमा राख्ने व्यवस्था गरेको सन्दर्भमा उहाँहरूको लागि आवश्यक समन्वय गर्ने कार्य पनि नियोगले गरिरहेको भनेर प्रतिवेदनमा उल्लेख भएको छ। र मैले यस सन्दर्भमा यति नै कुरा राख्ने अनुमति चाहन्छु। र कसरी नेपाल नै ल्याउने हो कि अथवा अन्यत्र पठाउने हो भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि ट्रान्जिटमा लगभग अहिले हामीले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ अबुधाबीबाट प्राप्त जानकारी र कुवेतबाट प्राप्त जानकारी अनुसार लगभग 200-250 को सङ्ख्या देखिए पनि त्यो सङ्ख्या चाहिँ लगभग 1000सम्म पुग्न सक्ने देखिन्छ, त्यो खालको अवस्था छ। अब कसरी नेपाल ल्याउने अथवा अन्यत्र कसरी पठाउने भन्ने सिलसिलामा चाहिँ कस्तो भन्दाखेरि सम्बन्धित एयरलाइन्सलेहरूले नै त्यसको जिम्मा लिनुपर्ने हुन्छ। उहाँहरूले अब त्यहाँ तत्कालको लागि समस्या समाधान गर्न चाहिँ त्यो स्काई नखुलेसम्मको लागि चाहिँ अस्थायी रूपमा खाना बस्नको व्यवस्था गरिराख्नु भएको छ र आकाश खुल्ने साथ प्रायोरिटी अनुसार गरिदिनको लागि हामी पनि प्रयास गर्छौँ र उहाँहरूको पनि त्यो दायित्व हुन्छ भन्ने मलाई लाग्छ। मन्त्रालयले त्यही ढङ्गले सोचेको अवस्था छ। र नियोगहरूको क्षमताको कुरा के छ भन्दाखेरि अब यो नर्मल अवस्थामा पनि हाम्रो नियोगहरू मध्यपूर्व खास गरी पश्चिम एसिया स्थित नियोगहरू कामको हिसाबले ओभरवेल्म्ड भइरहेको अवस्था हो र अहिले यो क्राइसिस सिचुएसन हो। यसलाई सम्बोधन गर्नको लागि झन् साह्रो उहाँहरूले रात दिन खट्नु परेको अवस्था र सँगसँगै उहाँहरूले त्यो त्रासको वातावरणमा काम गरिरहनु परेको अवस्था छ। अब त्यसो हुनाले भइरहेको जनशक्तिले के कति रेस्पोन्ड गर्न सक्यो अथवा चाहिँ गर्न सकिरहेको छ कि छैन भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, तर जनशक्ति पुगेको छ कि छैन भन्ने कुरा थप महत्त्वपूर्ण कुरा हो। यो चाहिँ पर्याप्त छैन भन्ने नै मन्त्रालयको बुझाइ छ। र अब यो इमर्जेन्सी रेस्पोन्स टिमले कहिलेदेखि काम गर्छ भन्ने कुरालाई मैले यसअघि पनि सम्बोधन गरिसकेको जस्तो मलाई लाग्छ। किनभने हामी तिनजना, म त्यो इमर्जेन्सी रेस्क्यु टिमको चाहिँ सदस्य सचिव, उहाँ पदेन सदस्य नै हुनुहुन्छ, महानिर्देशक कन्सुलर सेवा विभागको, उहाँ हाम्रो चाहिँ आमन्त्रित सदस्यै हुनुहुन्छ। भनेपछि हामी अहिले काममै छौँ।
त्यसैले इन्फर्मल्ली त हामी अलरेडी, यो पनि फर्मल पनि हो, इन्फर्मल जे जसरी भन्नुहुन्छ, हामी अलरेडी एक्सनमा छौँ, हामी त्यसलाई प्रक्रियामै छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र यो रजिस्ट्रेसन कहिलेदेखि भयो, यो हुँदैछ भन्ने मात्रै कुरा आयो, अलिक टार्ने हो कि भने जस्तो, त्यो चाहिँ होइन। दूतावासले, मन्त्रालयले एकदमै प्रतिबद्धताका साथ यो कुरालाई अगाडि बढाएको अवस्था छ र कन्सुलर सेवा विभागको महानिर्देशक जो चाहिँ एकदमै प्रोएक्टिभली यसमा खटिराख्नु भएको छ, उहाँको टिमले एकदमै अहोरात्र काम गरेर आज मात्रै हामीले त्यो चाहिँ लिङ्कसहित सबै नियोगहरूमा तत्काल सूचना जारी गर्नु भनेर अत्यन्त जरुरी चाहिँ पत्र पनि पठाइसकेका छौँ। त्यसैले यो चाहिँ आजैका मितिबाट सम्भव भएसम्म आजैका मितिबाट, नभए भोलि चाहिँ यो एक्टिभेट हुन्छ भन्ने मलाई लागेको छ। किनभने दूतावासहरूले पनि सूचना जारी गर्नु पर्यो, लिङ्क दिएर आफ्नो आफ्नो वेबसाइटमा राखेर जारी भइसक्यो। त्यसो भएको हुनाले यो अलरेडी एक्सनमा गइसकेको अवस्था छ। अब कस्तो हुन्छ भने अब अरू अरू हिसाबले पनि डाटा कलेक्सन गर्ने प्रक्रिया त भएको होला इन्फर्मल्ली, तर पनि हामीले अफिसियल्ली यसलाई चाहिँ यो पटकको लागि मात्रै होइन, डाटा कलेक्सन गर्ने कुरा चाहिँ अरू समयको लागि पनि उपयोगी हुने गरी त्यसलाई एउटा स्थायी प्रक्रियाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हिसाबले जुन भन्नुभयो त्यो अत्यन्तै मन्त्रालयले पनि त्यही मनन गरेर अगाडि बढिरहेको अवस्था हो। र इजरायलमा चाहिँ 11 जना चाहिँ को मृत्यु भएको भन्ने सन्दर्भको कुरा गर्दा के छ भने नेपालीहरू सुरक्षित हुनुहुन्छ, नेपालीहरू त्यसमा पर्नु भएको छैन र 58 जना घाइते भएको कुराको सन्दर्भमा पनि नेपालीहरू पर्नु भएको छैन, दूतावासले त्यही कुरालाई पुष्टि गरेको छ। र यो अब अहिलेको अवस्थालाई हेर्दाखेरि मुलुक अनुसार यसलाई संवेदनशील, अति संवेदनशील, साधारण कुन किसिमले हो प्रायोरिटाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई के लागेको भने यो विषयलाई यो इमर्जेन्सी रेस्पोन्स टिमको बैठकले पक्कै पनि यसलाई चाहिँ क्याटेगोराइज गरेर अगाडि बढ्ने छ होला भन्ने मलाई लाग्छ। हामी त्यसको लागि सुझाव चाहिँ गर्छौँ। तथापि अहिले तत्कालको अवस्था चाहिँ सबैतिर नै त्यो आक्रमण भइरहेको, त्यो किसिमको घटनाहरू भइरहेको हुनाले सबै क्षेत्र, सबै हरेक नेपाली उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, उहाँहरूको सुरक्षा उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ यो सामाजिक सञ्जालमा जुन एउटा त्यो ड्रोनको टुक्रा खसिरहेको ठाउँमा चाहिँ नेपाली नागरिकहरूले टिकटक बनाइरहेको, जोखिम लिएर टिकटक चाहिँ बनाइरहेको अवस्था जुन कुरा छ, वास्तवमा यो के हुन्छ भन्दाखेरि उहाँहरूले पनि तत्काल चाहिँ नि आफ्नो सुरक्षालाई उच्च प्राथमिकतामा राख्नै पर्ने हो। यो कुरालाई चाहिँ रिपिटेडली मन्त्रालयले पनि गरेका छ, दूतावासहरूले त दुईटा तिनवटा सूचना एडभाइजरीहरू जारी गर्नुभएको छ। त्यसैले यसमा उहाँहरूले अझै पनि म यहाँहरू मार्फत आजको यो मिडिया, यहाँहरूको मिडिया मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने त्यो किसिमको अति जोखिमपूर्ण कार्यबाट टाढा रहन म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु र दूतावासहरूले पनि यो कुरालाई चाहिँ महत्त्वका साथ प्रसारण गरिराख्नु भएकै अवस्था छ। र अरू यो लेबर सोर्स कन्ट्रीहरूले गरिरहेको यस किसिमको यो उदार सहायताको लागि गरिरहेको क्रियाकलापलाई हेर्ने र सम्बन्धित मुलुकहरूसँग समन्वय गर्ने कुरामा मन्त्रालयले आवश्यकता अनुसार अघि मैले त्यो हाम्रो इमर्जेन्सी रेस्पोन्स टिमको काममा पनि त्यो कुरा उल्लेख भएको छ। अब त्यसले चाहिँ आवश्यक ठहर्याएको खण्डमा हामीले त्यो अनुसार पनि के भनेदेखि काम कारबाहीलाई अगाडि बढाउनु पर्ने हुन्छ। मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सँग पनि हामीले समन्वय गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भन्ने म जानकारी गराउन चाहन्छु। त्यसतर्फ मन्त्रालयले पहल गर्छ बिस्तारै र
भइ पनि रहेको छ, खाली पनि।
त्यसअनुसार नियोगहरू मार्फत पनि हामीले त्यो चाहिँ समन्वय गरिराखेको पनि अवस्था छ। र युएसले आफ्नो नागरिकहरूलाई एडभाइजरी जारी गरिसकेको अवस्थामा खाली गर्नु अथवा त्यहाँबाट एक्जिट हुनु भनेर एडभाइजरी जारी गरेको सन्दर्भमा खास गरी कुवेतमा त्यो कुराहरू अझ बढी संवेदनशील देखिन्छ भन्ने सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अब एडभाइजरी जारी चाहिँ सबै मुलुकहरूले गरिराखेकै छन् कुनै न कुनै रूपमा र यसलाई ध्यानमा राखेर नेपाली नियोगहरूले पनि त्यसलाई जारी गरिराखेको, त्यसलाई चाहिँ उच्च प्राथमिकता दिएर चाहिँ नि प्रसारण गरिराखेको र मन्त्रालयले पनि बारम्बार अनुरोध गरिराखेको सन्दर्भमा अब नेपाली नागरिकहरूलाई कस्तो छ भन्दाखेरि हाम्रो दूतावासहरूले त्यहाँको सामाजिक सङ्घ संस्थाहरू र त्यहाँको त्यो सङ्घ संस्थाहरूको अगुवाहरूसँग भर्चुअल बैठक गर्ने, अनि त्यसअनुसार चाहिँ नि हाम्रो प्राथमिकताहरू सञ्चार गर्ने त्यो खालको चाहिँ प्रक्रियाहरू पनि थालनी भएको छ। दूतावासहरू त्यो पनि गरिरहेको हुनाले अब यो बाहेक मन्त्रालयले दैनिक रूपमा अपडेट पनि माग्ने गरेको छ, मागिरहेको छ। त्यसैले हरेक दिन जस्तो हाम्रो यो ब्रिफिङ हुने नै छ, त्यसमा कुराहरू आउने नै छन्। तर यो विषयको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले के त भन्दाखेरि सकेसम्म नेपालीहरूलाई सुरक्षित राख्न, उहाँहरूलाई चाहिँ उहाँहरूको ट्रान्जिटलाई चाहिँ व्यवस्थित गर्न, त्यसै गरी ट्रान्जिटबाट चाहिँ यता फर्काउन अथवा अन्यत्र पठाउन र के भनेदेखि सम्भव भयो भनेदेखि रेस्क्यु रिप्याट्रिएसन गर्ने कुरामा उच्च प्राथमिकता दिएर अगाडि बढ्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।